नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
आज भाजपाका विधायक बीपी बजगाईंले विधानसभाबाट गरे वकआउट। जनजाति मामिला मन्त्री जुवाल ओरमले मोटाको कार्यभार ग्रहण गरेकोमा सांसद राजु बिष्ट तथा सांसद इन्द्रहाङ सुब्बाले बधाई टक्र्याएका छन्। आज मुख्यमन्त्री प्रेमसिंह तामाङले 2024-25 को निमित्त 14,490.68 करोडको बजेट गरे प्रस्तुत।
This program is brought to you by
Nagaland सरकार, डियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी।
अब समाचार पूर्ण विस्तारमा।
आज पश्चिम बङ्गाल विधानसभामा बङ्गाल विभाजन विरुद्ध टीएमसी पक्षका विधायकहरूले प्रस्ताव ल्याउँदा मलाई मेरो पार्टी बीजेपी अनि विधानसभा अध्यक्षले अलग राज्य पक्षमा बोल्न दिएनन्। यसले मैले आज विधानसभालाई बहिष्कार गरेर विद्रोह गर्दै बाहिर निस्किएको हो। उक्त कुरा विधायक बीपी बजगाईंले बताएका छन्। उनले बहिष्कार गर्न अघि विधानसभा अध्यक्षलाई 30 सेकेन्डको समय मागेर उनले अखण्ड बङ्गालको विरुद्धको कुरा राख्ने व्यक्तिलाई दुवै पक्ष मिलेर गला दबाइदिन्छ भनी बताएका छन्। यसै अन्तर्गत विधायक निरज जिम्बाले बङ्गाल विभाजन होइन, बङ्गाल डिमर्जको कुरा विधानसभामा उठाएका छन्।
स्पीकर महोदय, जब मेरा नाम आया है, मेरे को 30 सेकंड बोलने का मौका दें। 30 सेकंड, 30 सेकंड, मेरा नाम आया है, मुझे 30 सेकंड बोलने का मौका दें। मैंने लिखित रूप से अपने चीफ व्हिप को बोलने का मौका चाहा था, उन्होंने नहीं दिया, आपको भी चाहा, नहीं दिया। जब दोनों अखंड बंगाल बोलते हैं और बोलने वाले को बोलने नहीं देते हैं, इस सदन में अखंड बंगाल के विरुद्ध में बोलने वालों का गला दोनों पक्ष से मिल के दबाया गया है। मैं आज इस सदन को बहिष्कार करता हूं। मैं पूरा इतिहास लेके आया था। आप दोनों मिलके अब हमारा उत्तर बंगाल के लोगों का गला काटिए, मिलके काटिए।
जब मलाई मेरै पार्टीले विभाजनको पक्षमा बोल्न नदिएपछि मैले विधानसभाका स्पिकर अध्यक्ष विमान ब्यानर्जीज्यूलाई मलाई मेरो पार्टीले विषयमा बोल्न दिएन, तपाईँले तपाईँको डिस्क्रिप्सन अनुसार मलाई बोल्न दिनुहोस् भनेर लिखित रूपमा एउटा अनुमति मागेको थिएँ। र म आशा थिएँ आज म बोल्न पाउँछु होला भन्ने, तर आज जब वक्ताको लिस्ट आयो हाउसभित्र, त्यहाँ मेरो नाम थिएन।
जनजाति मामिला मन्त्री जुवाल ओरमले मोटाको कार्यभार ग्रहण गरेकोमा सांसद राजु बिष्ट तथा सिक्किम सांसद इन्द्रहाङ सुब्बाले तिनलाई भेट गरी बधाई टक्र्याएका छन्। उनले छोडेका गोर्खा उपजनजातिहरूलाई अनुसूचित जातिको रूपमा पुनः समावेश गर्न छिटो गर्नु अनुरोध पनि गरेका छन्। उनले मन्त्रीलाई जानकारी गराए। दार्जिलिङ र सिक्किमको अनौठो राजनीतिक र शासन इतिहास कस्तो छ भन्ने विषयमा पनि तिनले जानकारी गराएको बताएका छन्। हाम्रो दार्जिलिङ पहाड, तराई र डुवर्सहरू 1861मा गैर नियमित क्षेत्र, अर्धनियमित क्षेत्र, 1861देखि 70 गैर नियमित क्षेत्र, 1870देखि 74सम्म अनुसूचित जिल्ला, 1874देखि 1935देखि 1947सम्म आंशिक रूपमा बहिष्कृत क्षेत्र हो। यी विशिष्ट प्रशासनिक संरचनाहरू मूलतः भारतभरका आदिवासी क्षेत्रमा लागू गरिएको थियो, तर स्वतन्त्रतापछि अन्य सबै आंशिक रूपमा बहिष्कृत क्षेत्रहरू या त राज्य वा केन्द्र शासित प्रदेशहरूमा पारित भएका छन् र त्यहाँ बस्ने आदिवासीहरूको अधिकार सुरक्षित गरिएको छ। तर हाम्रो क्षेत्रमा त्यस्तो भएको छैन, जसको कारण सन् 1941को जनगणनासम्म पहाडी जनजाति मानिने दार्जिलिङका गोर्खा उपजातिको जनजातिको हैसियत पनि खोसियो। हामीले जुवाल ओरमजीलाई जानकारी गराएका थियौँ कि आंशिक रूपमा बहिष्कृत क्षेत्रहरूमा बस्ने सबै जनजातिहरूलाई क्रमशः अनुसूचित जनजातिको रूपमा पुनः समावेश गरिएको छ। यद्यपि दार्जिलिङका यी बामौट उपजनजातिका अझै पनि पीडित छन् भनी तिनीहरूले बताएका छन्। आज मुख्यमन्त्री प्रेमसिंह तामाङले 2024-25को निमित्त 14,490.67 करोडको बजेट प्रस्तुत गरेका छन्। आजबाट सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको दोस्रो कार्यकालको पहिलो बजेट सत्र सुरु भएको छ। यस वर्षको पहिलो बजेट सत्रको पहिलो दिनमा मुख्यमन्त्री तथा वित्त मन्त्रीको जिम्मेवारी पनि सम्हालेका प्रेमसिंह तामाङ गोलेले बताएका छन्। आर्थिक वर्ष 2024-25 को लागि 14,490.67 करोडको बजेट प्रस्तुत गरेका छन्। मुख्यमन्त्री प्रेमसिंह तामाङले आज आफ्नो बजेट भ्रमणमा भने, यो बजेटले सन् 2017 देखि 19 को बजेटको तुलनामा 109 प्रतिशतले उल्लेखनीय वृद्धि गरेको छ। उनले थप बजेटको उल्लेखनीय विशेषता भनेको पुँजीगत खर्चमा भएको वृद्धि हो, जुन आर्थिक वर्ष 2018 देखि 20 मा 720.61 करोडबाट आर्थिक वर्ष 2023-24 मा 2661 करोड पुगेको छ, जुन 2069 भन्दा बढीको प्रभावशाली वृद्धि भएको प्रमाण गर्दछ भनी बताएका छन्।
Surgical Oncology Department has conducted over 210 head and neck malignancy surgeries and provided more than 1500 day care services, significantly reducing the need for patients to seek expensive treatment outside the state. To address the declining total fertility rate in Sikkim, our government launched a Vatsalya scheme on April 7, 2022. Under this, each couple is eligible for a maximum of rupees 3 lakhs with rupees 1,50,000 allocated for the first attempt and an additional 1,50,000 available for a second attempt if needed. From April 2022 to July 2024, 779 beneficiaries have been benefited from this.
Darjeeling उद्योग र श्रमिकहरूको अवस्थाबारे हाम्रो पार्टीको श्रमिक सङ्घले केन्द्रीय उद्योग मन्त्री र टी बोर्डलाई शीघ्र नै पत्राचार गर्ने। दार्जिलिङ चिया उद्योग र यहाँको चिया श्रमिकहरूको अवस्थाबारे हाम्रो पार्टीको श्रमिक सङ्गठनले केन्द्रीय श्रम मन्त्री, Tea Board of India chairman अनि दार्जिलिङको सांसद राजु बिष्टलाई पत्राचार गर्ने भएको छ। हाम्रो पार्टीको श्रमिक सङ्गठन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको केन्द्रीय महासचिव जतन राईले चिया उद्योग केन्द्र र राज्य सरकार दुवैलाई अति प्रिय छ, किनकि चिया उद्योग उनीहरूको निमित्त सुनको अन्डा दिने कुखुराको पोथी सरह छ। तर यो सुनको अन्डा दिने पोथीलाई आजसम्म हेरचाह गर्ने, खुन पसिना एक गरेर बचाएर राख्ने मजदुर एवं श्रमिकहरूको अवस्थाबारे आजसम्म कसैले सोचेको छैन। केन्द्र र सरकार दुवै यी श्रमिकहरूको विषयमाथि अन्धो र बहिरो छ। तिनले अघि भने, गत 2021 देशको वित्त मन्त्री निर्मला सीतारमणले चिया श्रमिकहरूको जनकल्याणकारी कार्यहरूको निमित्त 1000 करोडको घोषणा गरेको थियो। तर 2021, 22, 23 पनि सक्यो। चल्दै गरेको बजेट सेसनको अवधि केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणले फेरि चिया श्रमिकहरूको जनकल्याणकारीको निमित्त 1000 करोडको घोषणा गरेको छ। चिया श्रमिकहरूको हितमा के कस्तो कार्यहरू गर्नेछ त्यसलाई हेर्नेछौँ भनी बताएका छन्।
अडियन्समा यो इन्डस्ट्रीलाई चाहिँ बचाएर लानु, यो इन्डस्ट्रीलाई अझै नै गुणस्तर बढाउनुको निम्ति उहाँले पहल गर्नुपर्छ जस्तो मैले भान गरेको छु। र यही कुरोहरूलाई समावेश गरेर, यो सम्पूर्ण कुरोहरूलाई उल्लेख गरेर चाँडै नै हाम्रो टोलीले देशको Ministry of Commerce and Industry लगायत टी बोर्ड अफ इन्डियाको चेयरम्यान लगायत यहाँका सांसद महोदय, जसले चाहिँ मलाई लाग्छ आजको दिनसम्म चिया उद्योग रिलेटेड यहाँको श्रमिकहरूको जुन प्रकारको अवस्था छ, जुन प्रकारको उहाँहरूको एउटा हेलचेक्राइमा उहाँहरू जिउनु परिरहेको छ है, यी सम्पूर्ण कुरोहरूलाई आजको दिनसम्म उहाँले काम गर्नुभएको छैन। यो कुरोहरूलाई सम्पूर्ण उल्लेख गरेर हामी चाँडै नै एउटा टोली तयार पारेर पत्राचारहरू गरेर सरकारलाई झकझगाउने काम गर्नेछौँ। यति।
आज दोस्रोचोटि पश्चिम बङ्गाल सरकार विधानसभामा बङ्गाल विभाजन हुँदैन भन्ने प्रस्ताव ल्याएको बताउँदै क्रामकपाले उक्त प्रस्तावको विरोध जनाउँदै एक दिन बङ्गाल विभाजन भएर गोर्खाल्यान्ड हुने ठोकुवा गरेको छ। आज क्रामकपा केन्द्रीय महासचिव नर्खु लामाले भने, घरि बङ्गाल सरकारले बङ्गाल विभाजन हुँदैन भन्ने प्रस्ताव ल्याएर गोर्खाहरूको नाडी छाम्ने काम गरेको जस्तो लाग्दैछ। जति नै बङ्गाल सरकारले बङ्गाल विभाजन हुँदैन भनेर प्रस्ताव ल्याओस्, एक दिन गोर्खाल्यान्ड हुन्छै हुन्छ भन्ने तिनले बताएका छन्। बङ्गाल विभाजन हुँदै हुन्छ, हामीलाई पूर्ण विश्वास छ। पश्चिम बङ्गाल राज्य भाजपा अध्यक्ष सुकान्त मजुमदारले उत्तर बङ्गाल विभाजन गर्ने कुरो उठाएको सन्दर्भ झल्काउँदै लामाले भने, उनले उत्तर बङ्गालको अवस्था देखेका छन्।
त्यहाँको जनताले जुन अवस्था भोगिरहेको छ, यसले पनि आज बङ्गाल विभाजनको प्रमुख कारणहरू भयो। सुकान्त मजुमदारले जुन प्रस्ताव केन्द्र सरकार समक्ष राखे, प्रधानमन्त्री समक्ष राखे, त्यो स्वागत योग्य रहेको जानकारी गराएका छन्।
है, आज पश्चिम बङ्गाल सरकारले बङ्गाल विधानसभामा आज फेरि दोस्रो पल्ट बङ्गाल विभाजन हुँदैन भन्ने जुन चाहिँ प्रस्ताव ल्याउँदैछ है, त्यो सायदै ममताले उसको मनमा साँच्चै नै यो भूभाग चुँडेर जान्छ भन्ने उसलाई कन्फर्म भएको कारणले नै उसले घरिघरि यो बिल ल्याएर एउटा गोर्खाहरूको नारी छाम्ने काम गरेको जस्तो लाग्यो। र उसले जति नै पल्ट बङ्गाल विभाजन हुँदैन भनेर प्रस्ताव ल्याओस् र एक दिन गोर्खाल्यान्ड हुन्छै हुन्छ, बङ्गाल विभाजन हुन्छै हुन्छ र हामीलाई पूर्ण विश्वास छ।
खरसाङ नगरपालिकाद्वारा खरसाङ बजारमा अवैध तरिकाले राखिएको दोकान पाटहरू आजदेखि भत्काउने कार्य सुरु गरेको छ। खरसाङ नगरपालिकाले बजारमा रहेको नालाहरूमाथि मानिसहरू हिँड्ने बाटोतिर रहेको दोकानहरू साथै नगरपालिकाको नियम उल्लङ्घन गरेर बनाइएको दोकानहरू सबै भत्काउने कार्य सम्पन्न गरेको छ। यसको साथै बजारमा आफ्नो दोकानहरूदेखि पनि बाहिरतिर बाटोसम्म पुग्ने गरी फिजाएको दोकानहरू भत्काउने कार्य गरेको छ। खरसाङ बजार क्षेत्रमा रहेको अवैध दोकानहरू हटाउन साथै भत्काउन भनेर खरसाङ नगरपालिकाले गत 12 जुलाईदेखि नै माइकिङद्वारा लगातार रूपमा सूचना प्रसारण गर्दै आइरहेको थियो भने उक्त सूचनाको आधारमा धेरैजनाले हटाए पनि धेरैले अटेरी गरेर दोकान पाटहरू थापिरहेका थिए। आजदेखि उक्त दोकानहरू सबै भत्काउने कार्य सम्पन्न गरेको छ। खरसाङ नगरपालिकाको टिम बिहान 7:30 बजेदेखि भेला भएर दोकानहरू हटाउने तथा भत्काउने कार्य सुरु गरेका थिए भने त्योभन्दा पहिला नै कतिपय दोकानेहरूले आफै भत्काउने र हटाउने कार्य गरिरहेको पनि देखिएको छ। खरसाङ नगरपालिकाको पहलमा अवैध दोकानहरू भत्काउने कार्यमा खरसाङ नगरपालिकाको chairman Brigren Gurung, vice chairman Subhash Pradhan, सभासद श्याम शेर्पा लगायत खरसाङ नगरपालिकाको अधिकारीहरू र कर्मचारीहरूको उपस्थिति रहेको थियो।
लागि चाहिँ तपाईँको यसमा हाम्रो वेस्ट बेङ्गल म्युनिसिपालिटी एक्ट अनुसार हामीले जुन चाहिँ कदम चालेको छौँ, यो चाहिँ हाम्रो खरसाङ बजारमा पहिले सुरु यहाँहरू सबैलाई विदितै छ, एकजना कोही बिमारी भयो भने स्ट्रेचरमा लिएर हिँड्ने जग्गा पनि छैन। सपिङ गर्नु आउने मान्छेहरू एकअर्कामा ठोकिन्छन् र छिनताइका घटनाहरू भइरहेका छन्।
क्रामकपाको श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स चिया कमान मजदुर युनियनको एक प्रतिनिधि टोलीले आज दार्जिलिङ सह श्रम आयुक्त कार्यालय दार्जिलिङलाई 5 बुँदे मागमा ज्ञापन पत्र चढाएको छ। अब संगठन चुप लागेर नबस्ने अनि माग पूरा नभएको खण्डमा आन्दोलनमा सडकमा उत्रिने चेतावनी संगठनका महासचिव सुनिल राईले दिएका छन्। संगठनले राखेको माग अनुसार बन्द बगानहरू खोलिनुपर्ने, श्रमिक कर्मचारीहरूलाई न्यूनतम रोजी अधिनियम अनुसार दैनिक हाजिरा दिनुपर्ने, पेन्सन नपाउने चियाबारीका श्रमिकहरूलाई पेन्सन दिनुपर्ने, चियाबारी श्रमिकहरूको अधिनियममा रहेको घर घडेरी र बारी खेतीको रूपमा चलाउँदै आएको जमिनको खतिवान र पर्जापट्टा यथाशीघ्र दिनुपर्ने, बोनस बैठक चाँडैभन्दा चाँडो गरिनुपर्ने सामेल छ।
क्रामाक्पाको श्रमिक सङ्गठन दार्जिलिङ तराई डुवर्स चिया कमान मजदुर युनियनको पक्षबाट यहाँ एलसी सामु आफ्नो मेमोरेन्डम चढाउनको निम्ति हाम्रो कमिटीको तर्फबाट, साथमा हाम्रो प्रेसिडेन्ट श्री बिएन राई हुनुहुन्छ है, हाम्रो भाइस प्रेसिडेन्ट एसके राई, हाम्रा एक्जिक्युटिभ जीबी राई हुनुहुन्छ है। र आज चाहिँ हामीले विशेष गरी एलसीमा आएको कारण चाहिँ बगानको स्थिति जुन छ, दार्जिलिङको टी गार्डनको स्थिति दिन ब दिन बदतर भएर जाँदैछ। धेरैवटा बगानहरू बन्द भएको छ। जुन बगानहरू खोल्ने न त राज्य सरकारले अहिलेसम्म पहल गरिरहेको छ, न केन्द्र सरकारले गरिरहेको छ। त्यसले गर्दाखेरि मिनिमम पनि तपाईँको 10,000 श्रमिकहरू एफेक्टेड परिरहेको छ। त्यो बगानहरू बन्द भएकोले गर्दा उनीहरूको घर गृहस्थी चलाउन साह्रो परिरहेछ। अब बिस्तारै बिस्तारै दसैँ नजिक आउँदैछ, दसैँ कुन प्रकारले टाल्नुपर्ने? अस्तिको पालि त यताउता गरेर हामीले कोरोनाको फन्डहरू रिलिज गर्नु लगाएर चलायौँ, यसपालि कसरी चलाउने?
गोर्खाहरूको जातीय मुद्दालाई लिएर केन्द्रमा रहेको भाजपा सरकारमाथि दबाव सृष्टि गर्नको साथै सरकारको ध्यान आकर्षण गराउने उद्देश्य लिएर गोरुमुमोले पहाडव्यापी रूपमा कालो झण्डा लगाउने अभियान सुरु गरेको छ। आज गोरुमुमो दार्जिलिङ शाखा अध्यक्ष एमजे सुब्बाको नेतृत्वमा सहरमा कालो झण्डा लगाउने कार्य गोरुमुमोले गर्यो। सोही अवसरमा बोल्दै सुब्बाले दार्जिलिङ बाहेक खरसाङ, कालेबुङ, मिरिक, टिस्टा सबै ठाउँमा कालो झण्डा लगाउने जानकारी दिएका छन्। 5 अप्रेल 2025 सम्म केन्द्र सरकारले गोर्खाहरूलाई न्याय दिनुपर्ने बताउँदै उनले भने, हामीले उनलाई मुद्दाको लागि भोट दिएको हो। सांसद राजु बिष्टले चुनाव जितेर चेपाराले जस्तो रङ फेरेको शङ्का उनले गरेका छन्। एमजे सुब्बाले भने, बिष्टले पहिला पनि 5 वर्ष त्यत्तिकै बितायो। हाम्रो दीर्घकालीन माग फत्ते गर्नुपर्छ र दिल्लीसम्म पुल बनाउनुपर्छ भनेर हामीले उनलाई भनेका थियौँ। हामीले केन्द्र सरकारलाई चाप सृष्टि गर्दैछौँ। अब आउने दिनमा केन्द्र सरकारले दिएको बाचा पूरा गर्नुपर्छ भनी तिनले थप जानकारी गराएका छन्।
को खास औचित्य चाहिँ के छ भनेदेखिलाई हामीलाई केन्द्र सरकारले न्याय दिनु भएन। यसले गर्दाखेरि चाहिँ आज ब्ल्याक डे हामीले मनाउँदैछौँ। र अस्ति 27को शहीद दिवसको दिन हाम्रो, म आजदेखि प्रेसिडेन्ट भन्दिनँ, आजदेखि चाहिँ उहाँ प्रेसिडेन्ट छैन, सिर्फ मोहन घिसिङ। र आज म पनि ब्रान्चको प्रेसिडेन्ट हो, म ब्रान्चको प्रेसिडेन्ट रहिनँ र सिर्फ एमजी सुब्बा, एमजी सुब्बा। र अस्ति शहीद दिवसमा तपाईँको 27 तारिक जुन अध्यक्षले कालो पट्टी बाँधेर उहाँले आफ्नो बुलन्द आवाज।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
Can you believe this? के तपाईलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Medhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program. I look forward to seeing you all on the MSU campus.
Siliguri फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120 वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी। के तपाईँ सिलगढीमा व्यापार गर्न सोच्नुहुँदैछ?
त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन, जहाँ तपाईँले पाउनुहुनेछ 5 तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु compliant, 24x7 security, lift lobby आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्। द्वारिका Orion, near Courtyard by Marriott, Hill Cart Road, Siliguri, 8069220660।
के तपाईलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो, त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रवणी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रवणी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रवणी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address: first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444। विश्रामपछि समाचार पूर्ण विस्तारमा।
राष्ट्रिय राजमार्गको अवस्था विषय लिएर कालेबुङ जिल्ला काङ्ग्रेसद्वारा चिन्ता व्यक्त गरेको छ। बीजेपी सरकारको नीतिको विरोध गर्दै सिक्किम र दार्जिलिङ कालेबुङको अवस्था राष्ट्रिय राजमार्गको कारण धेरै प्रभावित बनेको पनि जिल्ला काङ्ग्रेस कार्यकारी अध्यक्ष वसिर अहमदले बताएका छन्। यसै सन्दर्भमा उनले सिक्किमको अवस्था अझ गम्भीर रहेको बताए। महँगाई, बेरोजगारी अनि अन्य कुनै पनि समस्यामा केन्द्रको सरकारले आम मानिसको निमित्त सहुलियत दिन नसकेको पनि उनले थप बताएका छन्। यसरी नै जिल्ला युवा अध्यक्ष फुर्बु छिरिङ भुटियाले पनि कटाक्ष गर्दै राजु विष्टलाई टिस्टा आपदाको निमित्त काम गरिदिने आह्वान गरेका छन्।
आजको विषय चाहिँ के छ भने हाम्रो सेन्ट्रल गभर्मेन्ट फेल्योर छ। 10 साल बसेकोमा केही गरिबको लागि गरिदिएन। गरिब बेहाल छ, घर तोड्दैछ, जग्गा जमिन सिज गर्दैछ गरिब मान्छेको। धनी मान्छेले उसले त महा बनाइसकेको छ। इन्डियामा पैसावाला पैसावाला भएर गयो, गरिब गरिब भएर गयो। सेन्ट्रल गभर्मेन्टले हाम्रो NH 10लाई याद गरेको छैन, किनभने यो त लाइफ लाइन हो हाम्रो कालिम्पोङ सिक्किमको लागि। सिक्किमको सिएम गोलेजीले भन्नुभएको छ, तर पनि याद गरेको छैन। म त गोलेजीलाई रिक्वेस्ट गर्छु, गोलेजी, तपाईँ एकदमै कडाकडी गरेर त्योबाट छुटिनुहोस्, मोदी सरकारको सपोर्टमा नबस्नुहोस्। कारण के हो भने हाम्रो लाइफ लाइन याद गर्दैन। बिमारी मान्छे लानु मर्दैछ बाटोमा।
गोरुमुमो केन्द्रीय अध्यक्ष मन घिसिङको निर्देशनमा गोरुमुमोले आज दार्जिलिङ, खरसाङ, मिरिक र कालेबुङमा गोर्खाहरूलाई केन्द्र सरकारले झट्टै न्याय दिनुपर्छ भन्दै कालो झण्डाहरू लगाउने कार्य गरिरहेको छ। यसै क्रममा खरसाङ क्षेत्रमा पनि कालो झण्डा लगाउने कार्य सम्पन्न गरेको छ। गोरुमुमोले खरसाङ बजार आउन अघि नै कालो झण्डा लगाउँदै वर्धमान रोड हुँदै हिलकार्ट रोड अनि मोटर स्ट्यान्ड हुँदै रोहिणीसम्म कालो झण्डा लगाउने कार्य सम्पन्न गरेको छ। गोरुमुमोले खरसाङ बजारमा झण्डा लगाउने कार्यमा खरसाङ ब्रान्च कमिटीको अध्यक्ष निमा लामा लगायत अन्य पदाधिकारीहरूको उपस्थिति रहेको थियो।
आज विशेष हामीले यो 5 तारिक आज है, 5 अगस्तको दिनमा यो झन्डा, कालो झन्डा लगाएको कारण चाहिँ के हो भनेदेखि चाहिँ सायदै बङ्गालमा सर्वप्रथम एमपीको सिट जित्ने दार्जिलिङै हो र आजसम्म 20 वर्षमा टेकिसक्यो। भारत सरकार चाहिँ गोर्खाप्रति गम्भीर छ, माने गम्भीर छ जस्तो लागेको छैन। योपालि पनि हामीले भोट राम्रोसँगले जिताएर पठाएको छौँ। सो हामीले माग्ने आफ्नो अधिकार छ र भारत सरकारले चाहिँ यो गोर्खा जाति, पहाडवासी, तराई डुवर्सलाई चाहिँ अलिकति अनदेखा गरेको जस्तो लागेर चाहिँ आज हामीले यो कालो झन्डा चाहिँ अब अगाडि बढाउँदैछौँ। र यो चारैपट्टि पहाडमा हाम्रो 27 जुलाई मोहन घिसिङज्यूको अध्यक्षको आदेश बमोजिम हामीले आफ्नो राजनीतिक झन्डालाई पनि अलिक पर सारेर अब हामी गोर्खा चाहिँ पहाडमा खुसी छैनौँ र यसको लागि चाहिँ झट्टैभन्दा झट्टै भारत सरकारले चाहिँ यहाँको बसोबासो गर्ने जति पनि जाति छ, गोर्खा अगोर्खा सबैलाई चाहिँ न्याय दिएको हुनुपर्छ भन्ने चाहिँ हाम्रो डिमान्ड छ।
हिल तराई प्राथमिक शिक्षक एसोसिएसन सोनादा सर्कल अनि सीएलआरसी सोनादा सर्कलको आयोजनामा सोनादामा सर्भिस बुक डे पालन गरिएको छ। उक्त कार्यक्रममा मुख्य अतिथिको रूपमा जीटीएको डेप्युटी चेयरम्यान एवं प्राथमिक शिक्षा बोर्डका प्रमुख राजेश चौहान उपस्थित रहेका थिए। कार्यक्रममा सोनादा क्षेत्रका स्कुल सहनिरीक्षक तृष्णा लामा, स्कुल बोर्डका डिलिङ रोशनी राई, जिल्ला स्कुल बोर्ड सदस्य सोनादा सर्कलको किरण बर्देवा, सोनादा सर्कलको स्कुल सहनिरीक्षक अब्दुल सलाम आदि उपस्थित रहेका थिए। कार्यक्रममा सर्भिस बुक डे विषयमा जानकारी गराएको छ। यस कार्यक्रम विषयमा पत्रकारहरूसित कुराकानी गर्दै जिल्ला स्कुल बोर्ड सदस्य सोनादा सर्कलको किरण बर्देवाले विस्तृत रूपमा जानकारी गराएका छन्।
हामी हिल तराई प्राथमिक शिक्षक एसोसिएसन सोनादा क्षेत्रबाट आज के अरे 5 अगस्त 2024को दिन आज सर्भिस बुक डे मनाइरहेछौँ र आज मनाइरहेछौँ, प्रायः सकियो हाम्रो र एकदमै शान्ति, एकदमै सक्सेसफुल भएको हामी आज घोषणा गर्छौँ। र यो पहल जुन चाहिँ कसरी भयो भन्नु चाहन्छु, भन्नु पर्दा चाहिँ जब हामीले हिल तराई प्राथमिक शिक्षक एसोसिएसन केन्द्र समितिले बारम्बार यो हाम्रो प्राइमेरी शिक्षकहरूको सर्भिस बुकको धेरै समस्याहरू, जस्तै ओभरड्रन र सर्भिस बुक अपडेटेड नभएको यो समस्याहरू हामीले जिटिए चिफलाई बारम्बार बताइरहँदा र उहाँको पहलमा आज उहाँले राजेश चौहान सरलाई जब शिक्षा विभाग सुम्पेपछि प्रत्येक वर्ष 5 अगस्तको दिन चाहिँ सर्भिस बुक डे मनाउने एउटा चलन राख्नु भएको छ। र
जीटीए क्षेत्रका प्राथमिक पाठशालाहरूमा कार्यरत शिक्षक शिक्षिकाहरूको सर्भिस बुक अपडेट गर्नलाई प्रत्येक वर्ष 5 अगस्टमा पालन गरिने सर्भिस बुक डे खरसाङमा पनि पालन गरिएको छ। हिल तराई प्राथमिक शिक्षक एसोसिएसन खरसाङ सर्कलको आयोजनामा खरसाङको नयाँ बजारस्थित सार्वजनिक भवनमा एक कार्यक्रमबीच सर्भिस बुक डे पालन गरिएको छ। उक्त सर्भिस बुक डे कार्यक्रममा प्राथमिक शिक्षक शिक्षिकाहरूले आफ्नो आफ्नो कागजपत्रहरू अपडेट गरेको जानकारी प्राप्त भएको छ। जीटीए क्षेत्रका प्राथमिक पाठशालाहरूमा कार्यरत शिक्षक शिक्षिकाहरू टेक सर्भिस बुक अपडेट गर्नलाई प्रत्येक वर्ष 5 अगस्टमा सर्भिस बुक डे पालन गर्ने चलन जीटीए प्रमुख अनित थापाको निर्देशमा र डिप्युटी चेयरम्यान राजेश चौहानद्वारा गरिएको छ। खरसाङमा सम्पन्न सर्भिस बुक डे पालन कार्यक्रममा खरसाङ क्षेत्रका प्राथमिक शिक्षक शिक्षिकाहरूले आफ्नो सर्भिस बुक अपडेट गराएका छन्। यस विषयमा हिल तराई प्राथमिक शिक्षक एसोसिएसन खरसाङ सर्कलको अध्यक्ष आरती राई, उपाध्यक्ष सन्तोष थापा र सचिव अशोक प्रधानले पत्रकारहरूसित कुराकानी गर्दै विस्तृत रूपमा जानकारी गराएका छन्।
र आज विशेष गरेर हामीले 5 अगस्त 2024को दिन खरसाङ स्थित यो सार्वजनिक भवनमा, नयाँ बजार स्थित सार्वजनिक भवनमा सर्भिस बुक डे पालन गऱ्यौँ। र यसको निम्ति हाम्रा जिटिएका चिफ श्रीमान अनित थापाज्यूको निर्देशमा र डेपुटी चेयरम्यान श्रीमान राजेश चौहानज्यूको प्रयासमा विगत वर्षदेखि 5 अगस्तको दिन पारेर सर्भिस बुक डे पालन गरिने एउटा प्रथा चलिआयो र उहाँको यहाँहरूलाई धेरै धेरै धन्यवाद। यसै क्रममा हाम्रा एसटिपिटिएका सेन्ट्रल कमिटीका पदाधिकारीहरूले पनि यसको निम्ति भरमग्दुर प्रयास गरे, उनीहरूलाई पनि हामी धन्यवाद दिन।
राष्ट्रिय राजमार्ग 10 मल्ली नजिक गुडिरहेको वाहन ढुङ्गाको चपेटमा परेको छ। राजमार्गमा गुडिरहेको एउटा साना वाहनलाई अचानक पहिरो क्षेत्रमा पहाडबाट ठूलो ढुङ्गा झर्दा वाहन दुर्घटनामा परेको छ, जसमा वाहन पूर्ण रूपले क्षतिग्रस्त बने पनि गाडीका चालक अनि यात्रीहरू भने भाग्यले बाँचेका छन्। यो घटना आज बिहान 6:30 बजी भएको हो। मिरिक बजारदेखि सौरेनी बजारसम्म कालो झण्डा लगाए गोर्खाहरू खुसी छैन, भारत सरकारले झट्टभन्दा झट्ट अब भारत सरकारले न्याय दिनुपर्छ भन्दै गोरामुमो अध्यक्ष मन घिसिङले 27 जुलाई 2024 शहीद दिवसको दिन कालो झण्डा लगाएर भारत सरकारलाई सन्देश दिनको निमित्त बौद्धिक आन्दोलनको घोषणा गरेपछि आज महेन्द्र छेत्रीको नेतृत्वमा मिरिक ब्रान्च कमिटीले मिरिक बजारदेखि सौरेनी बजारसम्म कालो झण्डा लगाएका छन्। यसै क्रममा आरएस देवानले मिडिया मार्फत जानकारी गराउँदै भने पार्टी अध्यक्ष मन घिसिङले पार्टीको झण्डालाई पर सारेर गोर्खा एकताको सन्देश दिँदै कालो झण्डा लगाउँदै भारत सरकारलाई गोर्खाहरू खुसी छैन भनी दिएको सन्देशलाई व्यापक रूपमा सफल बनाउनको निमित्त हामीले कार्यक्रमको आयोजना गरेको तिनले बताएका छन्।
आज कालिम्पोङ गोरामुमोको तर्फबाट कालो झण्डा दिवसको उपलक्ष्यमा सम्पूर्ण कालिम्पोङका जिएनएलएफका आठैवटा समष्टिबाट प्रतिनिधि आउनुभएको छ र कालिम्पोङ टाउनमा लगायत हाइवेमा आज हामी कालो झण्डा दिवसको एउटा सुरुवात गरिरहेछौँ। र यो किन गरिएको भने गत 27 तारिक शहीद दिवसको दिन हाम्रा गोरामुमो अध्यक्ष महोदयले खरसाङबाट जुन कालो झण्डा उहाँले उद्घाटन, कालो झण्डा लगाउने जुन चाहिँ घोषणा गर्नुभयो र त्यसलाई हामीले सिरोपर गरेर यहाँ हामीले जनतालाई अपिल गरेका छौँ।
सदस्यहरूले आज घुमका एक प्रेस भेलालाई सम्बोधन गर्दै नेपाल राष्ट्रको एक मनोरञ्जनात्मक टिभी च्यानलको रियालिटी सो कार्यक्रम अर्थात् भोइस अफ किड्सको सेमिफाइनलसम्मको मञ्चमा पुग्न सफल बनेको दार्जिलिङ बालासन चिया बगान निवासी 11 वर्षीय श्रीशान्त प्रधानलाई सेमिफाइनल राउन्डमा ज्यादाभन्दा ज्यादा भोट दिएर विजयी बनाउने आह्वान गरेका छन्। स्मरण रहोस्, निम्नवर्गीय परिवारमा जन्म लिएको 11 वर्षीय श्रीशान्त प्रधान नेपालमा आयोजित भोइस अफ किड्स कार्यक्रमको सेमिफाइनल राउन्डमा पुग्न सफल बनेको छ। साथै श्रीशान्तलाई भोट गर्नको निमित्त भारतमा पर्याप्त मात्रामा सुविधा नरहेको हुनाले नेपालमै गएर भोट गर्नुपर्ने बाध्यता भएको हुनाले जति पनि श्रीशान्तलाई भोट गर्न चाहने मानिसहरूबाट श्रीशान्त फ्रेन्ड्स क्लबको सदस्यहरूले आर्थिक सहयोग उठाइरहेको अनि उठेको जति पनि रकम छ सोही रकम बराबरको भोट श्रीशान्त फाउन्डेसन क्लबको सदस्यहरूले नेपालमा गएर गरिरहेको फ्रेन्ड्स क्लबको सदस्यहरूले बताएका छन्।
नमस्ते सम्पूर्णमा, मेरो नाम श्रीशान्त प्रधान हो। दार्जिलिङ रङ्गबुल धोत्रे बालासनबाट। म चाहिँ भोइस अफ किड्स सिजन 3मा भोटिङ राउन्डसम्म पुग्न सफल भएँ। देश विदेशभरि छाडिएर बस्नुभएको मेरो आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा नमस्ते छ। आशा राख्दछु कि हजुरहरूले मलाई भोट गरेर यसपालिको सिजन 3को विनर बनाइदिनुहुन्छ भन्ने। धन्यवाद।
गेजिङको कोङसा खेल मैदानमा आयोजित 78औं स्वतन्त्रता दिवसको आज तेस्रो दिन विविध खेलकुद कार्यक्रमको साथमा सम्पन्न भयो। आज तेस्रो दिनको खेल प्रतियोगितामा स्थानीय सरकारी ठेकेदार कर्म नामगेल थापा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। उनका साथमा ग्राम पञ्चायत, जिल्ला पञ्चायत सहित जिल्लाका विभिन्न सरकारी अधिकारीको उपस्थिति थियो। यहाँ आयोजना भइरहेको स्वतन्त्रता दिवसको मुख्य आकर्षण भने खुल्ला फुटबल टुर्नामेन्ट अन्तर्गत आज खेलिएको एकमात्र म्याचमा गेजिङ युनाइटेड एफसी र कोङसामा ब्रदर्सको भिडन्त रहेको थियो। कोङसामा ब्रदर्सले 2 गोलको विरुद्ध 3 गोल प्रतिद्वन्द्वी दललाई परास्त गरी अघिल्लो चरणमा प्रवेश गरेको छ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।